नयाँ दिल्लीले आफ्नो हवाई क्षेत्रमा प्रयोग गर्न अनुमति दिन अस्वीकार गरेको पाकिस्तानी मिडियामा प्रसारित दावीलाई अस्वीकार गर्दै चक्रवात प्रभावित श्रीलङ्कामा राहत सामग्री बोकेको पाकिस्तानको सहायता उडानलाई द्रुत स्वीकृति दिएको बताइएको छ। पाकिस्तानले सोमबार भारतीय हवाई क्षेत्रमा उडान गर्न एक दिनको अनुमति माग्दै दिउँसो 1 बजे अनुरोध पेश गरेको जनाउँदै श्रीलङ्कालाई मानवीय सहायता प्रदान गर्ने असाधारण तथा द्रुत गतिमा अनुरोध बमोजिम स्वीकृति दिएको अधिकारीहरूले पुष्टि गरेका छन्। अनुमति आधिकारिक रूपमा सोमबार 5:30 बजे IST आधिकारिक च्यानलहरू मार्फत पाकिस्तान सरकारलाई सूचित गरी न्यूनतम 4 घण्टाको सूचना अवधिभित्र निकासी प्रशोधन गरिएको उनीहरूले जनाएका छन्। अधिकारीहरूले पाकिस्तानले भारतीय एयरलाइन्सलाई आफ्नो हवाई क्षेत्र प्रयोगमा प्रतिबन्ध कायम राखे पनि विशुद्ध मानवीयताको आधारमा स्वीकृति दिएको बताएका छन्। भारतले सहायता उडानका लागि हवाई क्षेत्र प्रयोग गर्न दिन अस्वीकार गरेको दावी गर्ने केही पाकिस्तानी मिडिया रिपोर्टपछि भारतको यस्तो प्रतिक्रिया आएको हो। अधिकारीहरूले आरोपहरू आधारहीन र भ्रामक रहेको जनाएका छन्। हाल श्रीलङ्कामा चक्रवात दित्वाहको कारण ठूलो बाढी आउँदा राजधानी कोलम्बोका केही भागहरूमा कम्तीमा 334 जनाको मृत्यु भएको पुष्टि भएको छ। भारतले चक्रवात दिटवाहको आपतकालीन प्रतिक्रियाको एक हिस्साको रूपमा अपरेसन सागर बान्धु अन्तर्गत श्रीलङ्कामा 53 टन राहत सामग्री पठाएको जनाइएको छ। भारतले कोलम्बोमा उद्धार कार्यमा सहयोग गर्न दुई भारतीय जहाजबाट 9.5 टन आपतकालीन राशन, टेन्ट, तिरपाल, कम्बल, तयारी खाद्य पदार्थ, औषधि र चिकित्सा उपकरणहरू पठाएको जनाएको छ। यसैबीच मेडिकल टोली र राष्ट्रिय विपद प्रतिक्रिया बल NDRF को 80 व्यक्तिको विशेष सहरी खोजी र उद्धार USAR टोली सहित थप 31.5 टन राहत सामग्री एयरलिफ्ट गर्न भारतीय वायुसेनाका 3 विमानहरू तैनात गरिएको जनाइएको छ। नयाँ दिल्लीले भारतीय नौसेनाको जहाज सुकन्यामा थप 12 टन राहत आपूर्ति पठाएको समेत गरी कुल 53 टन खाद्यान्न पुगाएको जनाएको छ। उता पाकिस्तानले श्रीलङ्कालाई पठाएको आपतकालीन राहत सामग्रीमा भने म्याद सकिएका औषधि र प्रयोग गर्न नसकिने खाद्यान्न प्याकेट फेला परेपछि इस्लामाबादको आलोचना भएको छ। चक्रवात दित्वाका कारण भएको विनाशपछि सहयोग स्वरूप पठाइएका सामग्रीहरू कोलम्बो आइपुग्ने बित्तिकै विपद व्यवस्थापन अधिकारीहरूले जाँच गर्दा समस्या देखिएको हो। वरिष्ठ अधिकारीहरूका अनुसार धेरै बाकसहरूमा म्याद सकिएका वस्तु भेटिएपछि विपद व्यवस्थापन केन्द्र र विदेश मन्त्रालय दुवैले चिन्ता व्यक्त गरेका थिए। श्रीलङ्काले कूटनीतिक माध्यम मार्फत पाकिस्तानप्रति आफ्नो असन्तुष्टि प्रकट गरेको बताइएको छ। देशमा दशकौंपछि सबैभन्दा ठूलो प्राकृतिक विपदका बीच यस्तो घटना हुनु अत्यन्तै दुखद भएको श्रीलङ्काको धारणा छ। यस घटनाले पाकिस्तानको मानवीय सहयोगको गुणस्तर र गम्भीरतामाथि प्रश्न उठाएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसलाई अपमान र सहयोग कूटनीतिको मजाक भन्दै कडा आलोचना गरेका छन्। श्रीलङ्का सरकारले इस्लामाबादसँग यसबारेमा स्पष्टीकरण माग्नुपर्ने सुझाव धेरैले दिएका छन्। पाकिस्तानले विदेश पठाउने राहत सामग्रीसँग जोडिएको यो पहिलो विवाद होइन। 2072 सालमा नेपालमा आएको महाभूकम्पका बेला पनि पाकिस्तानले हिन्दू बहुल नेपालीलाई गोरुको मासुबाट बनेको रेडी टु इट भोजन पठाएको भन्दै आलोचना भएको थियो। श्रीलङ्कामा अहिले विनाशकारी बाढी र पहिरोका कारण 366 भन्दा बढीको मृत्यु भइसकेको छ। करिब 400 जना बेपत्ता छन् र देशका 25वटै जिल्लामा करिब 10 लाख मानिस प्रभावित भएका छन्। हजारौं घर, सडक र पुल क्षतिग्रस्त वा ध्वस्त भएका छन्। कृषि क्षेत्रको क्षति अरबौं रुपैयाँ पुग्ने अनुमान गरिएको छ। अधिकारीहरूले केही प्रान्तमा बीचबीचमा वर्षा जारी रहने चेतावनी दिएका छन्। यसबीच उद्धार टोलीहरू दुर्गम क्षेत्रमा पुग्न सङ्घर्ष गरिरहेका छन्।